कहिल्यै पनि दुखी हुने होइन। तिम्रो मुखमा हामी सधैँभरि खुसी हाँसेको देख्न चाहन्छु। हामीलाई केही गर्नु पर्दैन, त्यति तिमी हाँसेको देख्न पाए त्यही छ खुसी सानो। बाबु, पिर नगर मेरो छोरा, पिर नगर, सबै कुरा ठिक हुँदै जान्छ बिस्तारै राजा।
हजुर आमा।
हिम्मत वाला हो। आमा बुवा बाउको मुख हेर, सबैको मुख हेर, सबै बुढा बुढी बाउ आमाको मुख हेर। भन्नेले भन्दै गर्दै जान्छ, गर्नेले गर्दै जान्छ। आफ्नो काम कहिले पनि र आफ्नो लक्ष्य पुरा गरेरै छाड्ने हो बाबु। हामी छौँ नि बाबु, पिर नगर है सानो।
ल ल आमा। आमा।
हजुर।
चिन्ता नगर्नु।
तिमी नरौन त राजा, तिमी खुसी
नेपालको सामाजिक सञ्जालकी एकजना अत्यन्तै प्रभावशाली इन्फ्लुएन्सर, टिकटकर, त्यस्तै सञ्जाल सञ्चालन गर्ने व्यक्ति गिबिना मगरकी आमाको र भाइको मृत्युको सम्बन्धमा नेपालका ठुला सञ्चार माध्यमहरूले खासै समाचार कभरेज गर्न रहर गरेनन्। त्यसो त नेपालको सञ्चार जगत सामाजिक सञ्जाल भर्सेस सञ्चार जगत भन्ने तरिकाले देखिएको छ। गिबिना मगरको आमाको कसरी डेथ भयो अथवा कहाँ भयो, के भयो र भाइ कुन भाइ हो, के भाइ हो, बनाएको भाइ हो कि आफ्नै भाइ हो कि कुन उमेर हो, कसरी मरेको हो, कहाँ के घटना भएको हो, मानिसले 10 थरी फोटाहरू राख्नुपर्ने अवस्था भयो। को हो, के हो, लगभग लगभग उनका भनौँ न अब 17 लाख फलोवरहरू त उनका फलोवर मात्रै छन् र गिबिनाको सम्बन्धी कुनै पनि समाचारहरू सामाजिक सञ्जालहरूको फर you पेजमा संसारभरि दौडिन्छ र अन्य करोडौँ मानिसहरूले त्यसलाई चाहिँ हेर्दछन्। उनको पेजमा 12 करोडभन्दा बढी चाहिँ लाइक पनि भइसकेको अवस्था छ। त्यस कारणले नेपालको मात्र होइन कि एक किसिमले रिजनल रूपबाटै हेर्दा पनि एकजना महत्त्वपूर्ण इन्फ्लुएन्सर व्यक्तिको रूपमा उनी छिन् र उनले गरेका काम सामाजिक सेवाहरूले नै पनि उनले नेपालका समाचार माध्यमहरूमा सानो चिट्कनो समाचारको स्थान लिन सक्ने व्यक्ति उनी हुन्। तर यो समाचार बनाउँदासम्म पनि मानिसहरू भौतारिरहेका छन्, उनको के भएको हो वास्तविक भन्ने कुराहरू चाहिँ खोजिरहेका छन्, मानिसले सूचना पाउन सकिरहेका छैनन्। कुनै कुनै सञ्चार माध्यमले चाहिँ देशभरिका गाडी दुर्घटनाहरूमा काहीँ 9 जनाको मृत्यु, काहीँ 10 जनाको मृत्यु, ठाउँ ठाउँमा गरेर यतिजनाको मृत्यु भनेर एउटा समाचार बनाएको रहेछ। त्यसको पेट बोलीमा चाहिँ कास्कीमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भन्ने 2 लाइन हालेको छ। कसको आमा, कसको के, कुन ठाउँबाट आएको, कसरी भएको, कुनै पनि समाचार छैन। त्यो पनि धेरैजना मरेको भित्रमा खोज्दा खोज्दा गर्दा त्यो एउटा समाचार त्यहाँ रहेछ। जनताले जे समाचार खोज्छन् अथवा अधिकांश पाठकहरूले जे समाचार खोज्छन् त्यो दिनु सञ्चार माध्यमको धर्म हो। तर अहिलेसम्म पनि गिबिनाको आमा र भाइको सम्बन्धमा ठुला मिडियाहरूले भनाउँदाहरूले चाहिँ समाचार खोजी गरेर वास्तविक के हो भनेर डिटेल कभरेज नगर्नु एउटा सञ्चार जगतको उदासीनता पराकाष्ठ पनि हो। घटनाक्रम अनुसार चाहिँ उनकी आमा 55 वर्षीय धनकुमारी बुढालाई चाहिँ यो ग 2 ख 1460 नम्बरको ट्रकले पोखराकै यामदीमा चाहिँ ठक्कर दिँदाखेरि चाहिँ जेब्रा क्रस गर्दाखेरि ठक्कर दिँदा उछिट्याएर त्यहाँ लगभग घटनास्थलमै मृत्यु भएको रहेछ। तर उनलाई चाहिँ मणिपाल शिक्षण अस्पतालमा पुर्याइएको रहेछ र त्यहाँ चाहिँ उनको देहावसान भएको भनेर भनिएको रहेछ। अनि मृत्यु भएका भनिएका चाहिँ रामबहादुर बुढा उनका गिबिनाका आफ्नै भाइ नभएर एक किसिमले बनाएको भाइ भन्ने कुराहरू पनि आएको छ अहिले। उनको नाम चाहिँ रामबहादुर बुढा रहेछ र उनी चाहिँ आमालाई मणिपाल पुर्याउन्जेल पनि गएका रहेछन् बुझिएअनुसार थाहा भएसम्म। र त्यस पछाडि फर्केर घर आएपछि आउने बित्तिकै उनले चाहिँ पासो लगाएर आत्महत्या गरेछन्। अब आमा दिदी सबैलाई अब आमाको मृत्युको कुरालाई कसरी के गर्ने के गर्ने, कसो नगर्ने, आफ्नो पनि अब बेहाल हुन्छ भन्नुभयो कि अथवा उनीसँग अरू इस्युजहरू थियो कि अथवा अरू कसैले यहाँ केही षड्यन्त्र गरेको छ कि, यी कुराहरू भने अहिले बुझिएको छैन। यसमा प्रशासनले पनि अरू थप अनुसन्धान खासै गरेको छैन। अब अरू गरेको भए अब बिस्तारै आउला होइन, टाइम पनि लाग्छ यस्तो कुराहरूलाई। तर पनि यस्तो विषयमा चाहिँ, यस्ता गम्भीर विषयमा चाहिँ एक किसिमले पुलिसले पनि सानो प्रेस मिट गरेर तुरुन्तै जानकारी गराउन सक्थ्यो भने यतातिर सञ्चार माध्यमहरूले पनि अलिकति ज्यादा प्रष्ट सही सत्य कुरा, छोटो तर सत्य कुरा चाँडो कभरेज गर्न सकेको भए यत्रो चाहिँ अन्यथा हुने थिएन र संसारभरि मानिसहरूलाई चाहिँ कन्फ्युज हुने थिएन। हजारौँ लाखौँ मानिसहरूका जीवन जोगाउँदै हिँडेकी, सहयोग गर्दै हिँडेकी गिबिनालाई अहिले परिवारमै यत्रो ठुलो धक्का पुगेको छ, यत्रो ठुलो शोकको अवस्था छ। अहिले एक हप्ता पनि भएको थिएन विवाह भएको, आफ्नो परिवार, नयाँ घर परिवारसँगको एउटा रङ्ग रमाइलो त्यो क्षणमा यत्रो ठुलो भयानक घटना। अब दिउँसो आमाको मृत्यु, राति भाइको मृत्यु, यस्तोसम्मको घटना अरू कसैलाई नपरोस्, कसैका पनि शत्रुवर्गलाई समेत पनि यस्तो घटना नपरोस्, इभन पशु पक्षीमा समेत नपरोस् यस्तो घटनाहरू भन्ने कुरा भन्दा यहाँ गिबिना जस्तो मान्छेलाई यत्रो ठुलो आघात पुग्नु धेरै नै ठुलो दुःखको कुरा हो। गिबिना बहिनी, धैर्य धारण गर्ने शक्ति तपाईँलाई भगवान्ले प्रदान गर्न सकुन्।
को मम्मीलाई चाहिँ टिप्परले हानेको हो है। एक दिनको अगाडि पछाडि गिबिना सिसको मम्मीलाई अघिल्लो दिन टिप्परले हानेको, अनि त्यसको भोलिपल्ट बिहान चाहिँ भाइले सुसाइड गरेको हो है। अब सायद गिबिना सिसको भाइले अब भनौँ न, अब मम्मीको त्यस्तो अब हस्पिटल जाँदाखेरिसम्म भाइले नै समातेर लगेर गएको रहेछ। अनि त्यही भएर बिचरा अब होला नि त, आफ्नो आफ्नो चोट हुन्छ, उस हुन्छ। अब त्यही बिचमा अब उहाँले अब आफ्नो चाहिँ दिमागले जति भ्याउनु भयो त्यति नै गर्नुभयो। अब भोलिपल्ट त्यस्तो।
समाजसेवी इन्फ्लुएन्सर बहिनी गिबिनालाई हार्दिक हार्दिक समवेदना छ। यो महावज्रपातलाई धैर्य धारण गर्ने शक्ति बहिनीलाई भगवान्ले प्रदान गर्न सकुन्। उनका पिता र अर्का भाइ जो जीवित हुनुहुन्छ, त्यसै गरी धर्मभाइ, उहाँहरूलाई पनि र आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो धैर्य धारण गरेर यो समयलाई सामना गर्न सक्ने क्षमता भगवान्ले प्रदान गर्न सकुन्। अब देखिहाल्नुभयो हिजोको त्यहाँको दाह संस्कारमा हजारौँ मानिसहरूको उपस्थिति थियो। गिबिनाको समाज सेवाकै कारणले गर्दा यति धेरै मानिसहरू उनले कमाएकी छिन्। सकेको भए संसारभरिबाट मानिसहरू त्यहाँ उपस्थित हुन जाने थिए, तर सबैले मनमनबाट आफ्नो आफ्नो ठाउँबाट उनीप्रति सहानुभूति व्यक्त गरिरहेका छन्। र अन्त्यमा गिबिनाकी आमा, धनबुढा र भाइ